ल कसले पाउनु भएको रहेछ हेरौँ है त। झिलिमिली भयो निलो निलो अक्षरमा है। कसैले उल्टो पनि फर्काउनु भयो, सुल्टै फर्काउनु न है। यो किन देखाएको, यसको महत्त्व छ। आज अध्यक्षज्यूसँग एउटा सल्लाह पनि गरेको छु मैले। यहाँ किताबमा भएको एक दुईटा प्रश्न सोध्छु है, त्यो किताबको पाना नम्बर सहित उत्तर जसले पहिला दिनुहुन्छ हात उठाएर भन्नुभएपछि कति रे?
दुई किता सेयर बढ्छ है हजारको।
पाँचवटा भन्दा बढी प्रश्न छैन मसँग। कतिवटा?
पाँचवटा।
पाँचवटा। जम्मा पाँचजनाले अवसर पाउनुहुन्छ। मलाई त्योभन्दा अगाडि एउटा गीत गाउनु मन लाग्यो, हुन्छ गाउँ? अभियान सफल पार्नेछौँ, बचतको अभियान सफल पार्नेछौँ, आफ्नो लागि भविष्य आफै बनाउँछौँ, आफ्नो लागि भविष्य आफै बनाउँछौँ। हे सहकारी भावना बढाउन, एकजुट बनाउन हामी आपसमा आपसमा आपसमा। नउठी भएन नेपालका दिदी र बहिनी हो, नउठी भएन नेपालका दिदी र बहिनी हो, के छ र बाँच्ने आधार कम्मरै नकसे, के छ र बाँच्ने आधार कम्मरै नकसे। हो, अब भन्नुहोस् यहाँको प्रश्नको उत्तर। यसरी गीत गाउँदै छलफल गर्दै समूहमा आबद्ध हुँदै जम्मा गरेको यो सहकारी संस्थामा जम्मा बचत, प्रश्न सुन्नु है, जम्मा बचत कति रुपियाँ छ? कसैले हात उठाएर भन्नुहोस् त ल। यो सहकारी संस्थामा हामी धेरैजना सदस्यले बचत गरेका छौँ। जम्मा बचत कति रुपियाँ छ यो किताबमा लेखेको छ, हेरेर जसले भन्नुहुन्छ उहाँले दुई किता सेयर बराबर अर्थात् 200 रुपियाँको पुरस्कार पाउनुहुनेछ। यताबाट हात उठ्यो है त।
प्रश्न नम्बर 27, म चाहिँ सगरमाथा आमा समूहको सदस्य। 8,77,24,289 रुपियाँ।
उहाँले चाहिँ कुल सम्पत्ति भन्नुभयो।
37,80,700।
रेखा बस्नेत म्याडमले भन्नुभयो